साथीहरू, तपाईहरु सम्पूर्णलाई हाम्रो यो डेली चार्ट एनालाइसिसको भिडियोमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले तपाईहरु सामु रेगुलर यो जुन नेप्सेको चार्ट एनालाइसिस गरेर भिडियोहरू बनाएर तपाईहरुसम्म प्रस्तुत गरिरहेका छौँ। भने आज पनि हामी यसै क्रममा यो डेली चार्ट एनालाइसिसको भिडियो तपाईहरु सामु लिएर उपस्थित भएका छौँ। भने साथीहरू, आजको नेप्सेतिर जाउँ हामी। आजको नेप्से के भएको छ त भने 2787.15 अङ्कमा आएर नेप्से रोकिएको छ। भनेको मतलब 17.02 अङ्कले मार्केट घटेको छ भने पर्सेन्टेजको आधारमा हेर्ने हो भने 0.61% चाहिँ के भएको छ त भनेपछि आज नेप्से घटेको छ। हाम्रो मार्केट के छ त भने अस्तिदेखि रेगुलर मार्केट घट्दै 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 आइरहेको छ। मैले अस्ति पनि तपाईलाई हिजोकोमा त होइन, हिजोकोमा त यो जुन हाम्रो क्यान्डलस्टिक प्याटर्न छ यसले चाहिँ केही देला कि भन्ने थियो भने, तर म तपाईँलाई हिजो पनि के भनेको थिएँ त भने बोलिङ्गर ब्यान्डलाई हेर्ने हो भने चाहिँ यो लोवर ब्यान्डतिर आउँछ है, यो घट्छ है भनेर मैले प्रष्टैसँग भनेकै थिएँ। भने अस्तिकोमा त झन् तपाईँको चाहिँ सबै जुन क्यान्डलस्टिक प्याटर्नदेखि लिएर सबै चिजहरूले चाहिँ अस्ति त झन् तलै आउने मार्केट थियो। मैले तपाईँलाई यो कुरा जानकारी गराएकै थिएँ। भने आजको कुरा पनि हामी यसै गरी हेर्छौँ के के रहेछ भन्ने कुरा। भने यसरी मार्केट आज 2787.15मा आएको छ भने कारोबारको हिसाबले पनि आज निकै घटेको छ, 5 अरबमा मात्रै कारोबार भएको छ है। हिजो झन्डै झन्डै तपाईँ चाहिँ 7.75 अरब कारोबार भएको थियो भने आज जम्मा जम्मा 5 अरब मात्रै कारोबार भएको छ भने अनि म्युचुअल फन्ड थोरै बढेको छ, ट्रेडिङ थोरै बढेको छ, अनि म्यानुफ्याक्चरिङ थोरै बढेको, म्युचुअल फन्ड थोरै बढेको भने डेभलपमेन्ट बैंक घटेको छ भने अरू बाँकी सबै यो तिनवटा म्यानुफ्याक्चर, ट्रेडिङ र म्युचुअल फन्डभन्दा बाहेक सबै तपाईँको चाहिँ सब इन्डेक्सहरू पनि घटेको छ। भने आज चाहिँ के छ त भने टप गेनरमा मतलब तपाईँ चाहिँ कमाइ गरेकोहरूमा चाहिँ यो पाल्पा सिमेन्ट इन्डस्ट्रिजले चाहिँ जुन हाम्रो भर्खरै आइपिओ जारी गरेको कम्पनी हो, यसले तपाईँ 14.99% सर्किट हानेर गरेको गएको छ। भने दोस्रो छ तपाईँको चाहिँ शिखर पावर डेभलपमेन्ट लिमिटेड, यो पनि तपाईँको चाहिँ नयाँ आइपिओ जारी गरेको कम्पनी नै हो, यसले पनि तपाईँको चाहिँ 14.99% भनेको सर्किट हानेर गएको छ। भने यो चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेडले 9.24%ले बढेको छ। भनेपछि यसरी तपाईँ चाहिँ यो दुइटै के छ भने यो सर्किट हानेको जुन लेभलको दुईटा कम्पनी छ, यो दुइटै भनेको के त भनेपछि आइपिओ जारी गरेको कम्पनी छ। भने यता घटेको पनि के छ त भनेपछि भर्खरै आइपिओ जारी गरेको कम्पनी हिजोसम्म सर्किट हानेको हानै थियो, हिजो 1803 रुपियाँसम्म गएको थियो सूर्योदय हाइड्रो इलेक्ट्रिक लिमिटेड, आज चाहिँ 11.79%ले घटेको छ यो। भने अर्को पनि तपाईँ चाहिँ यो पनि सुपर खुदी हाइड्रो पावर लिमिटेड हो, यो पनि तपाईँ चाहिँ भर्खरै आइपिओ जारी गरेको कम्पनी हो भने यसको पनि 7.17%ले के छ भनेपछि घटेको छ। अब जाउँ टप भोल्युम। टप भोल्युमतिर जाँदाखेरि तपाईँ के छ त भने यो चाहिँ प्रभु स्मार्ट फन्ड भनेको चाहिँ म्युचुअल फन्ड हो। यो फन्डले चाहिँ सबभन्दा बढी चाहिँ आज भोल्युम फन्डको आएको छ भने एकेजेसिएल है, एकेजेसिएलको पनि तपाईँ दोस्रोमा कारोबार आएको छ भने एनएचपिसी अस्ति रेगुलर 3-4 दिनसम्म चाहिँ टप टप भएर आइरहेको थियो, तर आज तेस्रोमा चाहिँ गएको रहेछ है भोल्युमको हिसाबले। भने यता तपाईँको चाहिँ कारोबार रकमको हिसाबले हेर्ने हो भने चाहिँ आज रिलायन्स स्पिनिङ मिल लिमिटेडले चाहिँ सबभन्दा बढी कारोबार भएको छ भने दोस्रोमा सोलो हाइड्रोको कारोबार भएको छ भने तेस्रोमा एकेजेसिएल कम्पनीको चाहिँ कारोबार भएको देखिन्छ। अब हामी चार्टतिर जाउँ। चार्टमा जाँदा के छ त भने भोल्युम पहिला फर्स्ट हामी भोल्युम हेरौँ। भोल्युम के छ त भने यो कारोबार पनि आज घटेको छ भने भोल्युम पनि घटेको छ। भोल्युमले पनि के गरिरहेछ भने साथ दिइरहेको छैन भने भोल्युम ड्राई छ। यसरी भोल्युम घट्दै जानु त राम्रो कुरा हुन्छ सेयर मार्केट घट्दै जानुमा। हेर्नुहोस् है, बजार तल तल घट्दै जाँदाखेरि तपाईँ चाहिँ भोल्युम चाहिँ घट्नु राम्रो हो। किन भोल्युम घट्नु राम्रो हो भने तपाईँ बजार घट्दाखेरि त सस्तो हुन्छ नि त हैन, सस्तोमा मान्छेहरू बेच्न तयार छैनन् भन्ने कुरा बुझिन्छ, बुझ्ने चाहिँ तर कारोबार रकम पनि तपाईँ घटेको छ, भोल्युम पनि घटेको छ। यस अर्थमा यसलाई हामीले राम्रो मान्न सक्छौँ मान्न चाहिँ, तर पनि अब के हो भन्ने कुरा हामी हेर्दै जाउँ, अझ त्यसमा एनालाइसिस गरौँ। भोल्युमलाई चाहिँ तपाईँ हामी के भन्छ भने भोल्युम चाहिँ राम्रो आएको छैन। भोल्युम तपाईँ चाहिँ भोल्युमलाई नै अब उसमा हेर्ने भने मुभिङ एभरेज, भोल्युमको मुभिङ एभरेज हेर्ने हो भने चाहिँ के छ त भने तपाईँ चाहिँ हेर्नु त यहाँ माथि छ तपाईँ मुभिङ एभरेजको लाइन हैन, अनि यहाँ माथि लाइन चाहिँ यहाँमा छ तर निकै तल छ हेर्नुहोस् भनेपछि हिजो जति नै आएको छैन, हिजो माथि आएको त कम्तीमा पनि भोल्युमहरू भनेपछि आज त भोल्युम नै निकै नै कम आएको देखिन्छ है। यो चाहिँ भोल्युमबाट हेर्दाखेरि। अब हामी यता चार्टतिर जाउँ अब है। चार्टमा हेर्दा के देखिन्छ त भने आजको जुन यो क्यान्डलस्टिक प्याटर्न जो छ यो बन्यो हरिरातो, यसमा के भयो त भने सुरुमा 2805मा चाहिँ तपाईँ चाहिँ ओपन भएर त्यसपछि थोरै माथि गएको देखिन्छ 2816 17 मा रेन्जमा, यसरी 2816 17को रेन्जमा गएको देखिन्छ भने त्यसपछि लगातार मार्केट तपाईँ चाहिँ डाउन फल आएर लगभग 2781.75 अङ्कसम्म आएको देखिन्छ भने अनि लास्ट आवरमा चाहिँ थोरै माथि चाहिँ बढेर तपाईँ चाहिँ 2787.15 अङ्कमा गएर बसेको देखिन्छ। भनेपछि यो क्यान्डलस्टिक प्याटर्नले पनि के देखाइरहेको छ भने यहाँ चाहिँ बायरभन्दा सेलर नै हाबी छ, बेच्ने मान्छे नै बढी छ, अझै पनि मार्केट घट्छ है भन्ने यसले सङ्केत दिएको छ क्यान्डलस्टिक प्याटर्नलाई मात्र हेर्दाखेरि चाहिँ है। अनि यसलाई हामी 5 मिनटको टाइम फ्रेममा हेर्ने हो भने पनि के देखिन्छ त हेरौँ हामी यहाँ भने यो चाहिँ जुन क्यान्डलस्टिक प्याटर्न पनि यसले त घट्ने देखाइहाल्यो भनेपछि 5 मिनट क्यान्डलस्टिक टाइम फ्रेमले हेर्दाखेरि पनि तपाईँ चाहिँ रेगुलर हेर्नुहोस् त मार्केट फल झर्दै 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 आएको छ, तर लास्टको जुन क्यान्डलस्टिक बन्यो 5 मिनटको यो चाहिँ अलिकति बढेर बसेको रहेछ। नभए चाहिँ प्राय क्यान्डलस्टिक प्याटर्नहरू आज बनेको क्यान्डलस्टिक प्याटर्नहरू के छ भनेपछि तलतिर घटेर नै आएको देखिन्छ, घटेरै बसेको देखिन्छ। अब यो जुन चार्ट छ आजको चार्ट, यो चार्टमा हामी एक दुईवटा टुल लाएर हेरौँ। यो टुलले के भन्छ, हामी प्राय लाउने गरेको बोलिङ्गर ब्यान्ड नै हेरौँ। मैले तपाईँलाई भनेको थिएँ हिजो पनि यो बोलिङ्गर ब्यान्डले तपाईँ चाहिँ मार्केट घट्छ भने है भनेर मैले हिजै भनेको थिएँ। यो चाहिँ किन हिजो त्यसो भनेको थिएँ भने तपाईँ चाहिँ यो हिजोको जुन क्यान्डलस्टिक प्याटर्नको जुन तपाईँको चाहिँ यो क्यान्डलस्टिक प्याटर्न थियो यो चाहिँ मिडल बाइन्डलाई छोडेर तपाईँ चाहिँ तलतिर आइरहेको थियो कि लोवर बाइन्डतिर आइरहेको थियो कि। जहिले पनि के हुन्छ भने यो मिडल बाइन्डमा जुन क्यान्डलस्टिक प्याटर्न बन्छ यो मिडल बाइन्डमा कि छोडेर माथि जानुपर्छ, माथि गयो भने माथिल्लो जाने चाहिँ छोडेर माथि गएपछि माथिल्लो खाएको तपाईँ चाहिँ क्यान्डलस्टिक प्याटर्न चाहिँ छुन जान्छ, माथिल्लो चाहिँ बाइन्ड जो छ त्यो बाइन्डमा जान्छ भने यदि तलतिर आयो भने चाहिँ तपाईँ चाहिँ यसले के भन्छ लोवर बाइन्ड चाहिँ तलतिर आउँछ। त्यसो हुँदाखेरि यो त के देखिरहेछ त भने यो क्यान्डलस्टिक प्याटर्नले चाहिँ हिजै भने तपाईँलाई भनेको थिएँ यो चाहिँ लोवर बाइन्डतिर आयो है होइन, यो त यसले चाहिँ यो बोलिङ्गर ब्यान्डले चाहिँ मार्केट घट्ने सङ्केत दियो है भनेर भनेको थिएँ। तर आज त के रहेछ त भनेपछि धन्न तपाईँ चाहिँ आज चाहिँ मिडल बाइन्डसम्म टच चाहिँ भएको रहेछ, छुन चाहिँ गएको रहेछ, तर तपाईँ चाहिँ यसले क्रस गर्न सकेन। अझै पनि के छ त भनेपछि यो चाहिँ तपाईँको चाहिँ यो लोवर मिडल बाइन्डबाट तलतिर नै छ। त्यसको मतलब यसले अझै पनि के देखाइरहेको छ भनेपछि मार्केट अझै तलतिर घट्छ है भनेर देखाएको बुझ्न सक्छौँ हामी यो बोलिङ्गर ब्यान्डलाई लाएर हेर्दाखेरि पनि। अब अर्को एउटा लाएर हेरौँ, हामी प्राय लाउने गर्छौँ आरएसआई लाएर हेरौँ हामी। आरएसआईले के भन्छ हेरौँ, आरएसआईले हेरौँ। यो आरएसआई लाउँदाखेरि चाहिँ के भन्छ भने आरएसआई पनि तपाईँ चाहिँ ओरालो ओरालोतिर आएको छ। यो चाहिँ तपाईँ चाहिँ अब यो लगभग लगभग तपाईँको 30को अराउन्डमा आएपछि तपाईँ चाहिँ यो धेरै घट्यो भन्ने हुन्छ होइन। तर अहिले पनि आरएसआई चाहिँ के भन्छ, आरएसआई पनि हिजो तेर्सो तेर्सो, तर आज चाहिँ आरएसआई पनि डाउन डाउन नै हुँदै आइरहेको छ, घट्दै घट्दै आइरहेको छ। भनेपछि यसले पनि के सङ्केत दिइरहेको छ भनेपछि घट्ने नै सङ्केत दिइरहेको छ। बोलिङ्गर ब्यान्डले पनि घट्ने सङ्केत दिइरहेको छ, आरएसआईले पनि घट्ने सङ्केत दिइरहेको छ। हामी यसलाई तपाईँ एउटा उ लाएर हेरौँ है त, अर्को एउटा चाहिँ फिबोनाची टुल लाएर हेरौँ है त। फिबोनाचीले के भन्छ है, फिबोनाची टुल लाएर हेरौँ। फिबोनाची टुल, यो चाहिँ फिबोनाची टुल लाएर हेर्दाखेरि फिबोनाची टुल चाहिँ के भन्छ हेरौँ। यो चाहिँ फिबोनाची टुल लाएर हेर्दाखेरि चाहिँ फिबोनाचीले चाहिँ के भन्यो त भने यो जुन अहिले जुन मार्केट यो जुन छ यो चाहिँ यो तल जुन तपाईँ यहाँ बनेको छ नि त, तपाईँ चाहिँ यो हाम्रो के भन्छ यो हामी यसलाई गोल्डेन जोन भन्छौँ, गोल्डेन जोनसम्म हिजो चाहिँ गोल्डेन जोनमा टच भएर गएको रहेछ। भनेपछि आज त योसम्म पनि आइसकेको छैन। अब मार्केट घट्दाखेरि चाहिँ हामी यो गोल्डेन जोनसम्म भनेको मतलब तपाईँ चाहिँ 2744.34 अङ्कसम्म घट्न सक्छ है अहिलेलाई भनेर हामी अनुमान लगाउन सक्छौँ यो फिबोनाचीको रिट्रेसमेन्ट टुललाई हेर्।
साथीहरू, मैले आजको यस भिडियोलाई यतैतिर बिट मार्ने जमर्को गरेँ। यो हाम्रो आजको जुन चार्ट एनालाइसिस छ, डेली चार्ट एनालाइसिस तपाईँहरूलाई कस्तो लागिरहेछ तल कमेन्ट गर्न नभुल्नुहोला। यदि तपाईँहरूलाई पनि कुनै प्रोपर स्टकको यसै गरी एनालाइसिस गर्नलाई केही ऊ छ भने भन्नुहोला, म त त्यो पनि गरेर तपाईँलाई चाहिँ भिडियो बनाएर हाल्नेछु। भन्दै साथीहरू, यो चाहिँ अब म चाहिँ लगभग लगभग आजको यस भिडियोबाट बिदा माग्न चाहन्छु। एउटा कुरा चाहिँ के छ साथीहरू, मलाई चाहिँ के लागिरहेछ त भने मार्केट यहाँ चाहिँ डाउन, रेगुलर डाउन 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 हुँदै आएको भएर यो कुनै चाहिँ एनालाइसिस, टेक्निकल एनालाइसिस अथवा फन्डामेन्टल एनालाइसिस केही पनि होइन। तथापि पनि मलाई चाहिँ के लागिरहेछ भने रेगुलर मार्केट घट्दै आएको कारणले गर्दा भोलि एक दिन चाहिँ तपाईँ चाहिँ थोरै बढ्ला कि भन्ने आश पनि छ है मलाई चाहिँ। किन भन्दा तपाईँ चाहिँ तल भुइँमा झरेपछि थोरै माथि उछिटेर फेरि तल झर्छ नि, थोरै माथि उछिटिने टाइपको चाहिँ होला कि भन्ने चाहिँ लाग्छ। भन्दै मैले आजको यस भिडियोलाई यति यति नै गरेँ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो तल कमेन्ट गर्नुहोला भने कुनै पनि स्टक हेर्नु छ भने पनि तल कमेन्ट गर्नुहोला भन्दै मैले आजलाई यति नै गरेँ। हस्त नमस्कार, तपाईँहरूको सम्पूर्ण समय शुभ रहोस्।